नमस्ते, म चाहिँ आज
यस्तो महँगो खेलाउन लुगाहरू नकिनिदिएको भए।
हाम्रो मिक्लाजुङ 1 र
भानी मात्रै मेरै एक्लै मातेर म एक्लैले के गरेको?
फाकपोकथुमको सङ्गम स्थलमा सधैँ झैँ वार्षिक रूपमा हाम्रो
नेपाली कथानक चलचित्र
के अरे वैशाखी पूर्णिमाको दिनदेखि सुरु हुने हाम्रो फुङसेङ्ग मेलामा आइपुगेको छौँ। अब फुङसेङ्ग मेलाको
गरिने भएकाले
विषयमा तपाईँहरूलाई म भिडियो मार्फत विभिन्न कुराहरू, फुङसेङ्ग मेलामा भएका विभिन्न कुराहरू यहाँलाई भिडियो मार्फत प्रस्तुत गर्ने कोसिस गर्नेछु। कृपया हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हाम्रो अहिले भलिबल गेम भइरहेको रहेछ। सायदै मलाई थाहा भएअनुसार कुरुम्बा भर्सेस पाँचथर को गेम भइरहेको छ। कुरुम्बा मिक्लाजुङ भर्सेस पाँचथर चाहिँ रहेछ। अब गेमलाई
00097।
अब हामी बजारतर्फ लाग्दैछौँ। हाम्रो सुरक्षा निकायका सरहरू पनि यहाँ उपस्थित हुनुभएको रहेछ। हाम्रो लिम्बू जातिको प्रसिद्ध नाच केलाङ नाच प्रस्तुति यहाँ भएको रहेछ। मेला भर्खर भर्खर मात्रै सुरुवात भएको रहेछ। हिजोदेखि नै सुरुवात भएको मेला आज चाहिँ भव्य रूपमा लाग्ने र भोलि चाहिँ मेला सकिने अथवा उठ्ने। मेलालाई चाहिँ हामीले डाँडाबाट भ्यू देखाउँदैछु तपाईँहरूलाई। लिम्बू समुदायमा नाचिने धान नाच, विशेष गरेर मलाई थाहा भएअनुसार चाहिँ यी धान नाच भन्ने चाहिँ यसरी नै मेला बजारमा विभिन्न आफ्ना आफन्तजनहरूसँग भेटघाट भएर एकअर्काको हात समाएर एउटा मुदुम भन्छन्। अब यो मुदुमको बारेमा त मलाई पनि त्यति साह्रो राम्रो जानकारी भएन। यहाँ एकअर्कालाई एकअर्काको एकअर्कालाई यो आफ्नै भाषामा पालाम नाच्दाखेरि गाइने हुन्छ, तर ठ्याक्कै मलाई पनि थाहा भएन एक्चुअल रूपमा कसो।
गाडीमा कुदिँदा दिन पो लाग्यो।
यहाँ चाहिँ रिङ खेल।
जुङ आऊ भयो नखेल।
कसैले पनि पारेन, कसैले पनि।
अघि पर देखेको बोलाउँदा नि बोल्नुहुन्न हौ तपाईँहरू।
फोन तपाईँको अफ छ अरे।
कस्तो रिस उठ्दो। अन्त मेरो फोन घरमै अफ भएर छोडाएको।
यहाँ माथि तपाईँलाई नै खोज्दैछु, मलाई भेट्यो भने भन्छु है भन्दै हुनुहुन्छ।
टाढामा।
यहाँ माथि जानु त, यहाँ ऊ
खै।
हेर्नु त।
यसबाट भिडियो गरिदिनु ल, यसबाट पनि भिडियो गरिदिँदै गर्नु ल म।
एकदम भिडम भिड छ। फुङसेङ्ग मेला। यता चाहिँ डाइसको बालहरू रहेको रहेछ।
चाहिँ होटलहरू यसरी छाप्रो रूपमा होटलहरू यहाँ आसपास नजिकै कुनै पनि घरहरू नभएको, होटलहरू नभएको यसरी नै यहाँ कटेज छाप्रो बनाएर नै विभिन्न परिकारहरू बनाएर होटलहरू सञ्चालन गरिरहेका हुन्छन्। यो सबै डाइसको बाल हुन्। यहाँ चाहिँ तिरखेला भन्छ। अब चाहिँ म यहाँ पनि लक्की सेभेन नै रहेछ यसरी। अब चाहिँ हामी यहाँ नजिकै देवीथानतिर प्रस्थान गर्नेछौँ। म तपाईँहरूलाई देवीथान प्रस्थान गर्ने क्रममा सुरुमा तपाईँको दिदी आउनुभयो? म भर्खर भर्खरै आइपुगेको दिदी। हजुर? ए होइन, अरू पनि हुनुहुन्छ। लु घुम्दै गर्नु ल दिदी। म तपाईँहरूलाई डाँडाबाट बजारको भ्यू देखाउनेछु। बजार चाहिँ बजारको भिड। अब चाहिँ हामी अब देवीथानतिर जाँदैछौँ। हो थाकियो उकालो। Hello hi.
ठुलो पो भइस नि त होइन?
ल है माया ल है है पिरती बस्यो बस्यो है।
यहाँ चाहिँ फोटोसुट गर्ने कार्यक्रम चलिरहेको रहेछ। यसरी यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ।
आइफोनहरू चाहिँ नलियाउनु अहिले। सेल्फी हान्नु जानु न हौ, जानु कहिले बस्नु।
अब हामी मन्दिरको छेउछाउ नै पुगिसकेका छौँ। मन्दिर देवीथान। डेभिड घुम्दैछौ? यता पनि फोटो खिच्ने भेडा आउने होइन।
होइन, यसरी फोटो खिच तर।
यहाँ चाहिँ हामी पुजारी बासँग टिका लगाएर आशीर्वाद लिनेछौँ।
यो समाजलाई थाहा हुँदैन, किन भन्दाखेरि हामी अब ब्राह्मण पण्डितहरूलाई भन्छ यो भन्छ, तर अलिकति बुझाउनु सक्दैन र हामी बिहेमा हुन्छ।
यो अजाउले दिनुपर्छ। यता दर्शन गर्नेहरूले चाहिँ तिलपानीले चोखिएर नचोखियो त कहाँ छिर्ने, नचोखी कहाँ छिर्ने?
देवीथान।
भले माङ रिसेर पानी पऱ्यो भने चामलको हुँदैन, त्यसको लागि पवित्रता हुनु पऱ्यो नि।
यहाँ चाहिँ हाम्रो जग्गो होम जग्गो गर्ने ठाउँ। अब आजको भिडियो यति नै। हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हस् त, thank you.